सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ Lux Info Nepal YouTube channel. Lux Info Nepal YouTube च्यानलबाट तपाईहरुले हरेक दिन जसो कुनै न कुनै नयाँ नयाँ विषयवस्तुहरूमा जानकारीहरू हेर्दै आइराख्नु भएको छ। आज भने म तपाईहरुमा आज एउटा छुट्टै जानकारी लिएर आएको छु। सम्पूर्ण लाई हार्दिक स्वागत छ। अब भने विषयवस्तु सुरु गर्नेछौँ। तपाईहरुले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ आजको विषयवस्तु के को बारेमा रहेको छ भनेर। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लक्स इन्फो नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईलाई नयाँ नयाँ भिडियोहरू आउन साथ नोटिफिकेसन प्राप्त हुनेछ र तपाईले सबैभन्दा पहिले त्यो भिडियो हेर्न सक्नुहुनेछ। अब भने आजको विषयवस्तु सुरु गरौँ। आजको विषयवस्तु तपाईले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ र मैले यहाँ चाहिँ 2078 सालबाट अहिले चाहिँ यो लाइसेन्सको लागि जुन चाहिँ परीक्षाको लागि यातायात विभागले प्रश्नहरू तोकेर जुन पठाएको छ, यति प्रश्नबाट चाहिँ तपाईहरुलाई यो मोटरसाइकल, स्कुटर, मोपेड साथै यो ए वर्ग र वर्ग के स्कुटर मोपेडको सवारी चालक अनुमति पत्रका लागि लिइने लिखित परीक्षाको वस्तुगत प्रश्न उत्तरहरू चाहिँ तोकेको छ। यसमा ए भनेको वर्ग क भनेको चाहिँ मोटरसाइकल, स्कुटर, मोपेड भनेको तपाईले यदि ए को लाइसेन्स निकाल्नु भयो भने तपाईले मोटरसाइकल, स्कुटर, मोपेड जुनसुकै पनि सवारी साधन चलाउन सक्नुहुन्छ। तर तपाईले यो के को लागि वर्ग ट को लागि अथवा के को लागि मात्रै दिनुभयो भने तपाईले स्कुटर र मोपेड मात्रै चलाउन सक्नुहुन्छ। त्यसैले तपाईले स्कुटर, मोपेड र मोटरसाइकलको लागि सबैलाई दिने हो भने चाहिँ तपाईले ए मा दिनुपर्ने हुन्छ र त्यसको लागि वस्तुगत प्रश्न उत्तरहरू के के हुन सक्छन् भन्ने बारेमा हेर। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग। अब यहाँ हेरौँ। सबैभन्दा पहिले चाहिँ सवारी सञ्चालन सम्बन्धी ज्ञान, त्यसै गरी सवारी ऐन नियम सम्बन्धीको ज्ञान, सवारी साधनहरूको प्रविधि तथा यान्त्रिक ज्ञान, वातावरण प्रदूषण सम्बन्धीको अवधारणात्मक ज्ञान, दुर्घटना सचेतना सम्बन्धी, ट्राफिक सङ्केत सम्बन्धी र कार्यालय निर्देशन भन्ने यसरी चाहिँ तपाईँहरूलाई टपिक रहेको छ। मैले चाहिँ सबैभन्दा पहिले नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग वर्ग क ए अर्थात् मोटरसाइकल, स्कुटर, मोपेड अर्थात् स्कुटर मोपेडको लागि मात्रै दिनेहरूले पनि यो प्रश्नहरू हेर्नु एकदमै जरुरी छ, हेर्नु होला है त। सबैभन्दा पहिले चाहिँ सुरु गर्नेछौँ। यो पार्ट 1 पनि रहनेछ। जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? हामीले बिचमा बाटोमा देख्ने गर्छौँ यस्तो खालको जेब्रा क्रसिङ, त्यो के का लागि प्रयोग गरिन्छ? नम्बर 1 उभिन, पैदल यात्रीले बाटो काट्न, गाडी रोक्न या त गाडी कुदाउन। यस्तो खालको चाहिँ तपाईँलाई प्रश्न आउनेछ र तपाईँले त्यहाँबाट चुज गर्नुपर्ने हुन्छ। जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ, यहाँ तपाईँले हेरेर पनि जानकारी पाइसक्नु भएको छ। पैदल यात्रीले बाटो काट्नको लागि प्रयोग गरिन्छ। यसरी तपाईँले यस्ता प्रश्नहरू थुप्रै रहेका छन्। तपाईँलाई म सबै प्रश्नहरू आउने जति प्रश्नहरू यहाँ राख्नेछु, तपाईँले हेर्नुहोला। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा लगाउनु पर्छ? हाम्रो गाडीमा गियर हुन्छ, बाइकमा पनि गियर हुन्छ, स्कुटरमा भने गियर हुँदैन, तर यो चाहिँ मोटरसाइकलको लागि होइन। सवारी चलाउँदा बढी उकालोमा चाहिँ कुन गियरमा लगाउनु पर्छ? 1 गियर, 2 गियर, 3 गियर र 4 गियर, यसरी अप्सन राखेको छ भने 1 गियरमा लगाउनु पर्दछ। सबैभन्दा बढी उकालो चढ्नुको लागि 1 गियरमा लगाउनु पर्दछ भने हामीले पिकअप लिने बेलामा पनि 1 गियरमा लगाउनु पर्दछ। मैले अर्को क्वेसन पनि यहाँ थप गरेँ। ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्दछ? बायाँ साइड, दायाँ साइड, दुवै साइड, माथिका सबै भन्ने यसरी अप्सन रहेको छ। ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ? हाम्रो नेपालको सन्दर्भमा ओभरटेक गर्दा दायाँ साइडबाट गर्नु पर्दछ। जता आफ्नो दायाँ हात छ त्यही साइडबाट चाहिँ आफूले ओभरटेक गर्नुपर्ने हुन्छ र त्यो साइडमा चाहिँ ड्राइभर रहेको हुन्छ गाडीको हेर्ने हो भने। त्यसै गरी अर्को रहेको छ, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? हिफाजतका लागि सवारी चलाउने, ट्राफिक नियम पालन गर्ने, निषेधित कार्य नगर्ने, माथिका सबै गर्ने। ल हेरौँ त, यसको चाहिँ माथिका सबै रहेको छ एन्सर। सवारी चालकले चाहिँ गर्नुपर्ने कर्तव्य भनेको गाडीलाई पनि राम्रोसँग चलाउनु पर्यो, ट्राफिक नियमको पालना गर्नु पर्यो, निषेधित कार्यहरू चाहिँ गर्नु भएन। त्यसै गरी गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नु पर्दछ? गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्ला दुवै ब्रेकलाई एकैपटक थिच्ने हो कि? जस्तो बाइकको चाहिँ दुईटा ब्रेकहरू एउटा खुट्टामा हुन्छ भने एउटा चाहिँ हातमा हुन्छ, दायाँ हातमा। स्कुटरको भने दुवै अगाडि पछाडिको नै हातमै रहेको हुन्छ, किनकि स्कुटरमा क्लच हुँदैन। पछाडिको ब्रेक चाहिँ बेसरी थिच्ने, या त इन्जिन अफ गर्ने या त गियर डाउन गर्ने, यसको चाहिँ रहेको छ दुवै ब्रेकलाई एकैपटक थिच्ने। त्यो चाहिँ मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने मात्रै यो एक्कासी भन्ने शब्दले गर्दा चाहिँ दुवै ब्रेकलाई एकपटक थिच्ने भन्ने हुन्छ। अर्को छ, मोटरसाइकललाई दर्ता गर्ने निकाय कुन हो? मोटरसाइकललाई दर्ता गर्ने निकाय कुन हो? यातायात व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। तपाईँले यहाँबाट पनि हेरेर थाहा पाइसक्नुभएको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र भनेपछि यातायात व्यवस्था कार्यालय यसको रहेको छ जवाब। 7 नम्बर हेर्नुहोस्, इम्बोस नम्बर प्लेट बिग्रेमा के गर्नुपर्छ? अहिले आएको जुन इम्बोस नम्बर प्लेट छ वर्कसप गई फेर्ने, बिग्रेको मर्मत गरी आफैले फेर्ने, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने या त माथिका सबै। यसको रहेको छ यातायात व्यवस्था कार्यालयमा निवेदन दिनुपर्दछ। यदि हाम्रो इम्बोस नम्बर प्लेट बिग्रियो भने यातायात व्यवस्था कार्यालयमा हामीले निवेदन दिने गर्नुपर्दछ। त्यसरी इम्बोस नम्बर प्लेट भनेको के हो? हामीले यस्तो खालको नम्बर प्लेट देख्छौँ अहिलेको नयाँ सवारी साधनहरूमा। इम्बोस नम्बर प्लेट भनेको के हो? प्लेटमा इनामेलले लेखिएको, प्लेटमा खाल्डो पारी अक्षर अङ्क लेखिएको, प्लेटमा उठाएर अङ्क र अक्षर लेखिएको, माथि कुनै पनि होइनन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो नम्बर प्लेट हो, यो जुन चाहिँ सेतो भाग रहेको छ नम्बर प्लेट हो, यसमा चाहिँ माथि उठाएर लेखिएको छ, अङ्क र अक्षर माथि उठाएर लेखिएको छ भने चाहिँ प्लेटमा उठाएर अक्षर र अङ्क लेखिएको भन्ने चाहिँ गको अप्सन यसको सही जवाफ हुन्छ। त्यसै गरी रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? Headlight, side light, parking light, emergency light. यसको जवाब पार्किङ लाइट रहेको छ, जुन चाहिँ हामीले रातिको समयमा गाडी पार्क गर्दा बालिने लाइट हो। त्यसै गरी अर्को छ सवारी चालक अनुमति पत्र लिन कस्तो फार्म भर्नु पर्दछ? नम्बर 1 हस्तलिखित, अनलाइन, क र ख दुवै या त निश्चित नियम छैन। यसको सही जवाब अनलाइन फारम रहेको छ। अहिले चाहिँ हामीले यसरी अनलाइनबाट फर्म भर्छौँ। त्यसै गरी अर्को अप्सन प्रश्न छ, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? अघि पनि आएको थियो होइन, त्यसमा चाहिँ अब यसको थप गरौँ। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? गाडीबाट उठाउने, सडक सफाइ गर्ने, कन्डिसन चेक गरेर गाडी चलाउने, कुनै पनि होइन। यसको त सजिलैसँग थाहा पाइसक्नुभयो, कन्डिसन चेक गरेर गाडी चलाउने। त्यसै गरी 12 नम्बरमा ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो? ड्राइभिङ प्रशिक्षण केन्द्र भनेको यो चाहिँ ड्राइभिङ प्रशिक्षण भनेको चाहिँ अब सिकाउने होइन, यसले चाहिँ लाइसेन्स फारम भर्न सहयोग गर्ने, लाइसेन्स फारम दर्ता गराइदिने, ट्रायल परीक्षा सिकाउने या त सवारी चलाउन प्रशिक्षण। यसको सही जवाब सवारी चलाउनको लागि प्रशिक्षण दिने कार्यालय चाहिँ ड्राइभिङ प्रशिक्षण केन्द्र हो। त्यसै गरी चाहिँ अर्को छ, कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? मादक पदार्थ सेवन गरेको अवस्थामा, कलर छुट्याउन नसक्ने भएमा, क र ख दुवै या त कुनै पनि होइन। हाम्रो चाहिँ यसको सही जवाब यतिकै पनि थाहा हुन्छ, क र ख दुवै रहेको छ। किनकि हामीले ड्रिङ्क गरेर पनि यो सवारी साधन चलाउनु हुँदैन भने कलर छुट्याउन नसक्ने होइन, सेतो कालो अँध्यारो होइन, लाइटहरू छुट्याउन नसक्ने यस्तो अवस्थामा पनि हामीले सवारी साधनहरू चलाउनु हुँदैन। त्यसै गरी अर्को रहेको छ, सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ? स्कुले विद्यार्थी, शारीरिक अपाङ्गता भएका व्यक्ति या बुढाबुढी या माथिका सबै। यसको त सजिलै थाहा पाउनुभयो, माथिका सबै रहेको छ। यो चाहिँ हामीले सबैभन्दा प्राथमिकता चाहिँ सबैलाई दिनुपर्ने हुन्छ सडक पार गरिरहेको अवस्थामा। ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? ओभरटेक गर्नुको लागि हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर या त माथिका सबै। यसको सही जवाब माथिका सबै रहेको छ। हामीले हेडलाइट पनि बाल्नुपर्ने हुन्छ, हर्न बजाउनु पर्ने हुन्छ, साइड लाइट पनि बाल्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ, पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ? नम्बर 1 जेब्रा क्रसिङ, 2 सबवे, आकाशे पुल, माथिका सबै। यसको चाहिँ सही जवाब माथिका सबै रहेको छ, किनकि हामीले पैदल यात्रीले बाटो काट्ने भनेको जेब्रा क्रसिङबाट पनि हिँड्न सक्छौँ। यो 2 नम्बर चित्रमा देख्नुहुन्छ, आकाशे पुलहरू देख्नुहुन्छ। त्यसको 3 मा सबवे भनेको हामीले जमिन मुनिबाट पनि कहीँ कहीँ बाटोभन्दा तलबाट पनि बाटो काट्ने बनाइएको हुन्छ। अर्को छ, सहरी इलाकामा सवारी चलाउँदा के गर्नु पर्दछ? गति सीमित गर्नुपर्दछ, गति बढाउनु पर्दछ, सवारी रोक्नु पर्दछ, कुनै पनि होइन। यसको सही जवाब गति सीमित गर्नुपर्छ। हाम्रो बजार एरियामा जस्तो स्पिड 20 लिमिट होइन, ड्राइभ स्लो भनेर लेखिएको हुन्छ, 10 किलोमिटर पर आवर भनेर लेखिएको हुन्छ, त्यो भनेको चाहिँ हाम्रो गति सीमित गर्नुपर्दछ है। योभन्दा यतापट्टि गइसकेपछि यति किलोमिटर पर आवरको दरले मात्रै गाडी चलाउन पाइन्छ, त्योभन्दा बढी चलाउन पाइँदैन भनेर तोकिएको हुन्छ, त्यो नै गति सीमित हो। आपतकालीन सवारी कुन हो? सेतो नम्बर प्लेटका सबै सवारी, कूटनीतिक सवारी, सब वाहन, दमकल र एम्बुलेन्स, हरियो नम्बर प्लेटका सवारी। यसमा चाहिँ हामीले यत्तिकै पनि थाहा पाउन सक्छौँ, सब वाहन, दमकल र एम्बुलेन्स चाहिँ महत्त्वपूर्ण हुन्। हाम्रो यो दिएका मध्ये चाहिँ सब वाहन भनेको लास बोक्ने गाडी, बारुण यन्त्र भनेको अग्नि नियन्त्रण गर्ने गाडी र एम्बुलेन्सहरू बिरामी बोक्ने गाडी एकदमै महत्त्वपूर्ण आपतकालीन गाडीहरू हुन्। आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्दछ? गति बढाउने, हर्न बजाउने, साइड नदिने या त स्लो गरी साइड दिने। यसको सजिलै पनि थाहा पाउनुभयो, स्लो गरी साइड दिनुपर्दछ आफ्नो सवारीभन्दा पछाडिको सवारीले यदि ओभरटेक गर्न खोज्यो भने। अर्को छ, जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? तपाईँहरूले जेब्रा क्रसिङ देखिरहनु भएको छ, सेतो र कालो, पहेँलो र सेतो, कालो पहेँलो, पहेँलो र निलो। यसको चाहिँ सेतो र कालोले चाहिँ पोतिएको हुन्छ यो जेब्रा क्रसिङ चाहिँ होइन, जेब्राको कलरले। अर्को छ, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनुपर्छ? सकभर लो गियरमा चलाउने, स्पिड कम गर्ने, टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने या त माथिका सबै। यो चाहिँ हाम्रो माथिका सबै हो, किनकि सकभर स्लो गियरमा गाडी चलाउनु पर्दछ, स्पिड पनि कम गर्नुपर्दछ र टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउनु पर्छ, किनकि टर्निङमा अर्कोतिरबाट पनि गाडी आएको हुनसक्छ। अर्को छ, सवारी साधन दायाँ मोड्दा के गर्नुपर्छ? सवारी साधन दायाँ मोड्दा चाहिँ बायाँ साइडबाट दिई मोड्ने, या त हेडलाइट बाली मोड्ने, या त दायाँ साइडबाट दिई मोड्ने, या त माथिको कुनै पनि। यो चाहिँ हाम्रो जता साइडमा जानुपर्ने हुन्छ त्यतै साइडको चाहिँ लाइट दिनुपर्ने हुन्छ, त्यसैले दायाँ साइडबाट दिई मोड्ने है त।
साइड लाइट दिएर मोड्ने। अर्को छ साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्छ? साइड रोडबाट मेन रोडमा पस्ने बेलामा स्पिडमा गाडी ल्याएर पस्ने, मेन रोडको बिचमा गाडी रोक्ने, या त सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, सिग्नल नदिई पस्ने। यसमा चाहिँ सिग्नल दिई सुरक्षित गतिमा प्रवेश गर्ने हुन्छ, किनकि हामीले जुन चाहिँ अब एउटा शाखा सडकबाट ठ्याक्क मेन रोडमा आयो भने हामीले चाहिँ सिग्नल दिँदै सुरक्षित गतिमा चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ। अर्को छ लुकिङ ग्लास कुन समयमा फेर्नु पर्दछ, हेर्नु पर्दछ? ओभरटेक गर्दा मात्र हेर्ने, ब्याक गर्दा मात्र हेर्ने, दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने, माथिका सबै अवस्थामा हेर्ने। यसको चाहिँ माथिका सबै अवस्थामा हेर्ने, किनकि हामीले लुकिङ ग्लासको प्रयोग गर्दा ओभरटेक गर्दा पनि हेर्नुपर्ने हुन्छ, फेरि आफूभन्दा पछाडि पनि आएकोले ओभरटेक गरेको हुनसक्छ, ब्याक गर्दा पनि हेर्नुपर्ने हुन्छ, पछाडि कति छ अगाडि कति छ, दायाँ अब अथवा बायाँ मोड्दा पनि हेर्नुपर्ने हुन्छ। अर्को छ कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? मूल सडकमा, या त ट्राफिक जाम भएको क्षेत्रमा, या त विद्यालय अस्पताल नजिक, या त नारा जुलुस भएको ठाउँमा। यहाँ यसको सही जवाफ रहेको छ विद्यालय र अस्पताल नजिक चाहिँ हामीले हर्न बजाउनु हुँदैन। यहाँ दिएका मध्ये चाहिँ विद्यालय र अस्पतालको नजिक चाहिँ हामीले हर्न बजाउनु हुँदैन। अर्को छ मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? बिस्तारै चलाउने, क्याप लगाउने, ओभरटेक नगर्ने, या त हेलमेट लगाउने। यो त सजिलै पनि छ, हेलमेट लगाउने होइन। मोटरसाइकल चाहिँ चलाउँदा टाउको बचाउने उपाय भनेको हेलमेट लगाउने। अर्को छ पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ? नम्बर 1 चक्का चिप्लिने, ब्रेक नलाग्ने, पैदल यात्रुलाई हिलो छ्यापिने, या त माथिका सबै। हामीले चाहिँ पानी परेको बखतमा चाहिँ सबै कुराहरू ध्यान दिनुपर्ने हुन्छ, किनकि यहाँ चक्का चिप्लिने पनि हुनसक्छ, कहाँनिर चिप्लिने हो कि चक्का भनेर पनि हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ भने ब्रेक नलाग्ने कुरा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, चिप्लोमा ब्रेक नलाग्न सक्छ, पैदल यात्रुलाई हिलो छ्यापिने हो कि भन्ने पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। 28मा हेरौँ, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? ब्रेक लाइटबाट, चालकको इसाराबाट, या त साइलेन्सरबाट धुवाँ कम भएबाट, या त कुनै पनि होइन। यसमा चाहिँ हामीले के भने ब्रेक लाइटबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। आफूभन्दा अगाडि गाडी छ भने त्यो गाडीको जब ब्रेक लाइट बल्छ यसको चाहिँ स्पिड कम हुँदैछ या त यसले ब्रेक लगाएको छ, रोकिन पनि सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, ब्रेक लाइटबाट बुझ्नुपर्छ। यसरी ब्रेक लाइट चाहिँ हाम्रो पछाडिपट्टि रातो यसरी सङ्केत गरिरहेको हुन्छ ब्रेक लाइट। दुई पाङ्ग्रे सवारी साधनमा कतिजनाले यात्रा गर्न मिल्छ? अब दुई पाङ्ग्रे सवारी साधन भनेको मोटरसाइकल, स्कुटर, एकजना, दुईजना, तिनजना सङ्ख्या तोकिएको छैन। यसमा चाहिँ गर्नु चाहिँ हाम्रो नियमको हिसाबले मात्रै एन्सर दिनु होला। दुई पाङ्ग्रे सवारी साधनमा दुईजनाले मात्र यात्रा गर्न मिल्छ। हाम्रो चाहिँ यो तोकिएको भनेको दुईवटा सिट मात्रै तोकिएको हुन्छ मोटरसाइकलमा। त्यसैले हाम्रो चाहिँ यो कतिजनासम्मले यात्रा गर्न मिल्छ भनेकोमा चाहिँ दुईजना हो है त। यो चाहिँ मिल्न त यहाँ तिनजना चारजनामा अट्छन् भनेर फेरि तिनजना लेख्न पाइँदैन। अर्को छ कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? ओभरटेक गर्न नहुने अवस्था भनेको जेब्रा क्रसिङमा, अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, या त कुहिरो लागेको बेलामा, माथिका सबै भनेर छ। यसको चाहिँ एन्सर माथिका सबै हो, किनकि हामीले ओभरटेक गर्दा चाहिँ जेब्रा क्रसिङमा पनि हामीले ओभरटेक गर्नु हुँदैन, माथिको या त अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा पनि हामीले फेरि ओभरटेक गर्नु हुँदैन, कुहिरो लागेको बेलामा पनि हामीले बढी बाटो पेल्ने अगाडि जाने गर्नु हुँदैन। मोटरसाइकल चलाउनु पूर्व कुन कुरामा ध्यान दिनुपर्छ? कुन कुन कुरामा? सवारीको अवस्था हेर्ने, इन्धन कति छ भनेर चेक गर्ने र क्लच र एक्सिलेटरको अवस्था पनि चेक गर्ने, या त माथिका सबै। यसको सही जवाफ माथिका सबै छ। यहाँ चाहिँ यो धेरैवटा प्रश्नमा माथिका सबै राखिएको छ, किनकि यो तपाईँलाई एउटा जानकारीको लागि पनि हो, तर आउने बेलामा चाहिँ तलको मध्ये कुन कुरामा ध्यान दिनुपर्ने हुन्छ भनेर उस्तै उस्तै खालका अप्सनहरू आउन सक्छ। त्यसैले हामीले बढी चाहिँ महत्त्वपूर्ण कुन छ त्यो हेर्नुपर्ने हुन्छ। यसरी प्रश्न दियो भने चाहिँ माथिका सबै नै उत्तर हुने गर्दछ। हामीले चाहिँ मोटरसाइकल चलाउँदा सवारीको अवस्था पनि हेर्नुपर्छ, इन्धन कति छ भनेर चेक पनि गर्नुपर्छ, क्लच र एक्सिलेटरको अवस्था पनि चेक गर्नुपर्ने हुन्छ। 32 नम्बर हेर्नु होला, विद्यालय तथा अस्पताल नजिक सवारी चलाउँदा के गर्नु हुँदैन? विद्यालय र अस्पताल नजिक सवारी चलाउँदा के गर्नु हुँदैन? यसको छ हर्न बजाउन, तीव्र गतिमा चलाउन, ओभरटेक गर्न र माथिका सबै। यसको सही जवाब चाहिँ माथिका सबै रहेको छ, किनकि विद्यालय र अस्पताल नजिक अघि पनि मैले देखाएको थिएँ, हर्न बजाउनु पनि हुँदैन, ओभरटेक गर्नु हुँदैन, तीव्र गतिमा गाडी चलाउनु पनि हुँदैन, जुनसुकै गाडी भए पनि। वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? वर्गाकार ट्राफिक चिन्हले चाहिँ सूचनामूलक भन्ने चाहिँ जनाउँछ हैन, हामीलाई चाहिँ सूचना दिइरहेको हुन्छ। वर्गाकार ट्राफिक चिन्हमा चाहिँ विभिन्न सूचनाहरू दिइएको हुन्छ, त्यसलाई चाहिँ सूचनामूलक भनेर भनिन्छ है त। अर्को छ रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिने? हेडलाइट हाई र डिम गरेर, इन्डिकेटर बालेर, इन्जिन रेस गरेर, माथिका सबै। यसको मतलब चाहिँ हेडलाइट हाई र डिम गरेर भनेको लाइटलाई घरि तल घरि माथि पार्ने हुन्छ नि, हाई र डिम हैन, घरि अलि सिधा लाइट जलेको हुन्छ, घरि तलपट्टि बाटोमा परेको हुन्छ, यस्तो पनि यसलाई चाहिँ हामी हाई र डिम भन्छौँ। इन्डिकेटर भनेको चाहिँ इन्डिकेटर छुट्टै लाइट हुन्छ, त्यो जुन रातो रातो मात्रै हुन्छ, त्यो चाहिँ इन्डिकेटर लाइट हो, रातो प्यालो पनि हुन्छ येलो कलरको। त्यसै इन्जिन रेस गरेर भनेको चाहिँ ह्वाइँ ह्वाइँ पार्ने होइन, गाडीलाई चाहिँ त्यो रेस दिने त्यो गरेर हो कि या त माथिका सबै हो भनेर भनेको छ। यसको चाहिँ हाम्रो एन्सर भनेको हेडलाइटलाई हाई र डिम गरेर मात्रै ओभरटेक गर्न अगाडिको सवारीलाई चाहिँ सङ्केत दिनुपर्ने हुन्छ। त्यसै गरी 35मा हेर्नु होला, गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिले प्राथमिकता दिनुपर्छ। गोलो घुम्तीमा जस्तो गोलो घुम्ती आयो त्यहाँ चाहिँ कताबाट आउने साधनलाई पहिला दिनुपर्छ भने दायाँबाट आउनेलाई, किनकि दायाँबाट आफ्नो साइडबाट भन्दा जुन चाहिँ आफू हिँडिरहेको भन्दा दायाँ साइडबाटबाट कुनै गाडी आएको छ भने पहिला त्यो गाडीलाई प्राथमिकता दिनुपर्ने हुन्छ। लेन अनुशासन भनेको के हो? 36मा हेर्नु होला, जेब्रा क्रसिङ रोक्ने, रातो बत्तीमा रोक्ने, आफ्नो लेनबाट मात्र सवारी चलाउने या त मादक पदार्थ सेवन नगर्ने। यसको लेन अनुशासन भनेको चाहिँ आफ्नो लेनबाट मात्र सवारी चलाउने। जस्तो यहाँनिर तपाईँलाई बाइक लेन भनेको छ भने बाइकले चाहिँ यहाँबाट मात्रै बाइक चलाउनु पर्ने हुन्छ। साइकल लेन भनेर तोकेको छ यो येल्लोभन्दा यता भने यहाँबाट साइकल लेन मात्रै हिँड्नु पाउने हुन्छ। त्यसैले चाहिँ आफ्नो लेनबाट चाहिँ हिँड्ने भनेको लेन अनुशासन। अर्को छ कुन कुन सवारीमा गति सीमित हुँदैन? दमकल, एम्बुलेन्स र विशिष्ट सवारी, पर्यटक सेवाको सवारी, रातो नम्बर प्लेटको सवारी या त कूटनीतिक सवारी। यसको सही जवाब छ दमकल, एम्बुलेन्स र विशिष्ट सवारी। यसमा चाहिँ गति सीमित भनेर तोकिएको हुँदैन, तर आफ्नो हिसाबले चाहिँ गाडी चलाउनु पर्ने हुन्छ। बिरामीलाई जति सक्दो छिटो पुर्याउने हिसाबले गाडी चलाउनु पर्ने हुन्छ, सङ्केत दिइरहनु पर्ने हुन्छ, साइरन बजाउनु पर्ने हुन्छ होइन। त्यो कारणले चाहिँ यी गाडीमा चाहिँ गति चाहिँ सीमित यति नै भनेर तोकिएको हुँदैन, सकेसम्म छिटो भन्ने मात्रै हुन्छ। अर्को छ फुटपाथ किन बनाइएको? जाम भएमा मोटरसाइकल कुदाउन, छेउछाउका घर पसलहरू जोगाउन या त पैदल यात्री हिँड्न, निर्माण सामग्री राख्न। यसको सही जवाफ रहेको छ जाम पैदल यात्री हिँड्नलाई रहेको छ फुटपाथ। यो जाम भएमा मोटरसाइकल कुदाउनको लागि होइन, छेउछाउका घर पसल जोगाउनु पनि होइन। हाम्रो चाहिँ के भने पैदल यात्री हिँड्नको लागि चाहिँ छेउमा, बाटोको छेउमा फुटपाथ बनाइएको हुन्छ। 39 नम्बरमा हेर्नु होला, ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्ने? गल्ती छैन भने जिद्दी गर्ने, नम्रतापूर्वक गल्ती महसुस गर्ने, ट्राफिक प्रहरीलाई छलेर भाग्ने या त गाडी छोडेर भाग्ने। यसको नम्रतापूर्वक गल्ती महसुस गर्नुपर्दछ। ट्राफिक प्रहरीले गल्ती देखायो भने या सवारी साधन चाहिँ रोक्नुभयो भने त्यो बेलामा नम्रतापूर्वक आफ्नो गल्ती महसुस गर्नुपर्दछ। सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? सेतो र पहेँलो, हरियो र पहेँलो, निलो र रातो, कालो र पहेँलो। यसको सेतो र पहेँलो रहेको छ। सही जवाब चाहिँ सेतो र पहेँलो। सडकको रेखाङ्कन गर्दा चाहिँ हाम्रो यसरी पहेँलो र सेतो रङले गरिएको हुन्छ। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? सिग्नल नदिई प्रवेश गर्ने, सवारी साधनको गति बढाउने, मेन रोडको बिचमा गाडी रोक्ने। अघि पनि आएको थियो प्रश्न, सिग्नल नदिई प्रवेश गर्न पनि हुँदैन, मेन रोडको बिचमा गाडी रोक्न पनि हुँदैन, सवारी साधनको गति बढाउन पनि हुँदैन होइन, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा। अर्को छ अग्नि नियन्त्रक भनेको के हो? अग्नि नियन्त्रक भनेको इन्जिन चिसो पार्न प्रयोग गरिने, जाडोमा पाटपोल चाहिँ हिट गर्न प्रयोग गरिने या त आगो बाल्न प्रयोग गरिने, आगो निभाउन प्रयोग गरिने। यसको चाहिँ आगो निभाउन प्रयोग गरिने बारुण यन्त्र अर्थात् हाम्रो अग्नि नियन्त्रक हो। यसले चाहिँ हामी दमकल पनि भनेर भन्छौँ। 43 मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ? सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु, किनारामा साइड लगाई फोन उठाउँछु र हेलमेट मोबाइल च्यापी कुरा गर्दै हिँड्छु, सडकमा रोकिएर फोन उठाउँछु र कुरा सकिएपछि फेरि हाँक्छु, आवश्यकता अनुसार माथिको सबै गर्छु भनेको छ। सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु भन्ने चाहिँ यसको मिल्दो अप्सन हुन जान्छ। त्यसै गरी तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने या त ओभरटेक गर्ने। यसको सही जवाब रहेको छ साइड दिने। यदि आफूभन्दा पछाडि चाहिँ कुनै पनि एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट गाडीहरू आएका छन् होइन, इमर्जेन्सी गाडीहरू आएका छन् भने तिनीहरूलाई साइड दिनुपर्दछ। अर्को छ सवारी चलाउँदा के गर्नु हुँदैन? मोबाइलमा कुरा गर्नु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन, जताभावी ओभरटेक गर्नु हुँदैन या त माथिका सबै। यसको चाहिँ माथिका सबै रहेको छ, यो सजिलो पनि छ होइन। यो 46मा हेर्नु होला, नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? कार, बस, मोटरसाइकल, ई रिक्सा। यसको सही जवाब मोटरसाइकल रहेको छ। मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ? क्लच, हेडलाइट, फुट ब्रेक, माथिका सबै। यसको सही जवाब क्लच रहेको छ। हामीले चाहिँ क्लच थिचेर गियर चेन्ज गर्नुपर्ने हुन्छ होइन। यो यहाँ चाहिँ यसरी क्लच लिभर राखिएको हुन्छ, यो चाहिँ यतापट्टि क्लच हुन्छ बाइकमा, यतापट्टि चाहिँ फ्रन्ट अगाडिको ब्रेक हुन्छ बाइकमा र पछाडिको ब्रेक चाहिँ खुट्टामा रहेको हुन्छ। त्यसैले हामीले गियर चेन्ज गर्दा चाहिँ क्लच थिचेर गियर चेन्ज गर्नुपर्ने हुन्छ, नभए गियर खिने त्यस्तो खालको समस्या हुनसक्छ। उकालो र ओह्रालोमा जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ? यसमा चाहिँ उकालोमा गइरहेको सवारीलाई, ओह्रालोमा गइरहेको सवारीलाई या त जसलाई दिए पनि हुन्छ माथिको सवारी। अब हाम्रो यहाँ चाहिँ अप्सन अलिकति दोधारे पनि हुनसक्छ होइन, उकालोमा गइरहेको गाडीलाई दिने कि ओह्रालोमा गइरहेको गाडीलाई दिने? यसको सही जवाब चाहिँ बढी जसो उकालोमा गइरहेको सवारीलाई दिनुपर्छ, किनकि ओह्रालोमा गएको गाडी चाहिँ सिधा हुन्छ होइन, ओह्रालै गइरहेको हुन्छ, त्यो गाडी चाहिँ सिधा फ्रन्टबाटै गइरहेको हुन्छ। तर उकालोमा गएको गाडीलाई चाहिँ हामीले झ्याप्प रोक्न खोज्यो, साइड दिएन भने चाहिँ उकालोमा गएको गाडी त पछाडि ब्रेक हुन्छ, पछाडि गएको गाडी त पछाडि कता जान्छ जान्छ होइन, उसले चाहिँ गति पाउँदैन कि। त्यही हो, त्यो कारणले चाहिँ हामीले बढी प्राथमिकता चाहिँ उकालोमा गइरहेको गाडीलाई दिनुपर्ने हुन्छ। 49 हेरौँ, सवारी साधन बायाँ मोड्दा के गर्नुपर्छ? अघि दायाँ मोड्दा आएको थियो, बायाँ मोड्दा भने बायाँ साइड लाइट दिने मोड्ने होइन, बायाँ साइड लाइट दिएर मोड्ने, अघि चाहिँ दायाँ साइड दिएर मोड्ने आएको थियो। 50 हेर्नु होला, मोटरसाइकल चलाउँदा के अनिवार्य छ? चस्मा, ज्याकेट, सेफ्टी बेल्ट या त हेलमेट। यसको चाहिँ सही जवाब हेलमेट रहेको छ, अघि पनि आएको थियो। मोटरसाइकल चलाउँदा चाहिँ हामीले हेलमेट प्रयोग गर्नुपर्ने हुन्छ। ओके, thanks for watching. यो चाहिँ हाम्रो पार्ट 1 रहेको थियो। मैले चाहिँ यो क्वेसनको 500 वटा भन्दा बढी क्वेसन छ, मैले पार्ट 2 मा बाँकी क्वेसनहरू राख्नेछु, हेर्नु होला भिडियोलाई अन्त्यसम्म। र यदि तपाईँका पनि केही सुझाव सल्लाह प्रतिक्रिया छन्, तपाईँलाई अझै केही यसको सम्बन्धमा चाहिँ केही जानकारी लिनु छ भने कमेन्ट राख्नुहोला, म त्यसको बारेमा धेरै जानकारी राख्नेछु। Thanks for watching. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते, शुभ रहोस्।